जो सुकुम्बासीको कभरमा लुट्न बसेका हुकुमबासी भने त तिनलाई होला हो, तिनलाई आइडेन्टिफाई गरेर ती सुकुम्बासीको व्यवस्थापनको खर्च तिनीहरूबाट असुल उपर गराउनु पर्थ्यो, हुकुमबासीबाट असुल उपर।
ए ए हुकुमबासीबाट। अब मैले यहीँ राखेँ।
इन्द्र चामलिङजी श्रम संस्कृति पार्टीको साधारण सदस्य पनि हुनुहुन्न।
इन्द्र चामलिङ।
पार्टीको नेताको कुरै छोडिदिनुहोस् क्या। राज्यको निकायले प्रमाणित गरेको डकुमेन्ट मान्य हुँदैन भने मान्य हुने चाहिँ के हो क्या? यो सामान्य प्रश्न हो मेरो। कोही मान्छे मसँग पनि फोटो खिचिया हुन सक्ला, अनि ऊ अब 2 महिना पछाडि चोर्न जाला, अनि चोरको पार्टनर भनेर प्रचार गर्ने। जिल्ला मालपोत कार्यालय राज्यको वैधानिक संस्था हो, अनि त्यसले लाल पूर्जा दिएको छ होइन, त्यो घरको जग्गा दिएको छ होइन, अनि काठमाडौँ महानगरपालिका आफैमा सरकार होइन, अनि त्यो संस्थाले घर बनाउन होइन डिपिसी स्वीकृतदेखि त्यो चाहिँ 6 तलासम्मको घरको नक्सा पास गरेर राजस्व असुली गरेको छ होइन, कर लिया छ होइन, अनि ऊ कसरी भूमाफिया भयो?
अवश्य। दिएको छ। हामीसँग कुराकानी गर्नको लागि यति बेला हुनुहुन्छ श्रम संस्कृति पार्टीको उपाध्यक्ष लोकनाथ चुडासमा। लोकनाथ सर नमस्कार। हजुर,
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ।
ठिक छ तपाईँलाई है? देशभरि यता दोजर चल्दै आएछ, आतङ्क मचिराखेको अवस्था छ, तपाईँ भन्नुहुन्छ ठिक छ, तपाईँलाई ठिक भएर भयो त? देख्नु भएन देशभरि जनताहरू रुइराख्नु भएको छ।
होइन ठिक हो मेरो, होइन यस्तो हो, मेरो तपाईँको प्रश्न ठिक हो भने मैले, त्यसकारण मेरो व्यक्तिगत जीवन मेरो स्वास्थ्य ठिकै छ भने अब होइन, त्यो चलाक चतुर्याइको कुरै होइन, त्यो सिम्पल कुरा भयो।
ए ठिक हो, ठिक हो उसो भएदेखि। ए होइन, कुरो त मिलाउनु छ, तपाईँ चलाक हुनुहुन्छ नि तपाईँ।
अब जो तपाईँको प्रश्नको मुख्य केन्द्र छ, अब यो देशभर समस्याग्रस्त हिजोदेखि पनि थियो, आज झन् समस्याग्रस्त भयो
ए समस्या झन् गर्छ तपाईँ।
होइन, अब ग्रस्त भयो। आधारभूत वर्गका जनताहरूले आफ्नो थातबास छोडेर हिँड्नु पर्दा त्योभन्दा दुःख, त्योभन्दा पीडा अर्को कुरा हुँदैन। त्यसकारण सरकारको तर्क के छ भने खोलामा बाढी आउँछ बगाउँछ भनेर हामीले गरे भनेको छ। अनि जनतालाई खोलामा बाढी आउँछ अब पहिल्यै थाहा हुन्छ भने पहिरो कहाँ जान्छ भनेर पनि थाहा पाउनु पऱ्यो नि। बाढी आउने थाहा हुनेले त पहिरो आउने पनि थाहा पाउनु पऱ्यो, भनेपछि त्यस्ता जनता निकाल्नु पऱ्यो। जहाँसम्म सुकुम्बासी समस्या अथवा सुकुम्बासीका कथा व्यथाको कुरा छ, त्यो चाहिँ यसभन्दा अगाडि पनि सुकुम्बासी समस्या समाधान आयोग, भूमि आयोग, यी विभिन्न चाहिँ संरचनाहरू मार्फत अध्ययन हुँदै आयो, केही व्यवस्थापन हुँदै गयो होइन, र केही बाँकी अब विभिन्न कारणले थियो होला। त्यसले अध्ययन गरेको रिपोर्ट हेरेर टाइटली यो अहिलेको सरकारले अरू 6 महिना टाइम लिएर आधारभूत र विपन्न वर्गका मान्छे र हुकुमबासी जो भनेर एउटा ठुलो प्रचार छ क्या अहिले, त्यो हुकुमबासीको चाहिँ आइडेन्टिफाई गरेर हुकुमबासीलाई उन्मुक्ति दिने रणनीतिमा जानु भएन क्या सरकार। सबै कुरो भत्काइदिएपछि त हुकुमबासीलाई कारवाही गर्ने आधार के त होइन? ती को को हुन् त? समाजलाई गुमराहमा राखेर राज्यको चाहिँ सरकारी जमिन चाहिँ अकुपाई गरेर घर बनाउने, भाडा लाउने, खाने, राज्यलाई ट्याक्स नतिर्ने धन्दा गर्ने, त्यो त कालोबजारी भयो नि। त यो कालो प्रकृतिको कर्म गर्ने मान्छेको त सरकारले लगत राख्नु पर्थ्यो, ती मान्छेहरूको बारेमा जानकारी हुनुपर्थ्यो र ती मान्छेलाई सरकारी हर्जनासहित कारवाही गरेर आवश्यकता अनुसार जेल सजायसम्म गर्नु पर्थ्यो।
ए त्यो जुन हुकुमबासी भएर चाहिँ 7 तले 8 तले घर बनाएर बसिया छन्।
हुकुमबासी भन्नेलाई त त्यो गर्नु पर्थ्यो होइन। अब त्यो गर्ने दिशामा त सरकार त गएन, सबै रोटी बनाइदिएपछि त कसको के प्रमाण पुग्दैन, भोलि अदालतले त प्रमाण खोज्छ। त्यसकारण जो भूमिहीन दलित उत्पीडित वर्गका, जो आधारभूत वर्गका गरिब किसान र सुकुम्बासी थिए, तिनलाई कहाँ राख्ने, तिनको कहाँ उचित व्यवस्थापन गर्ने, सरकारले निर्गियोल गरेर त्यहाँ बस्ने संरचना समेत बनाएर उनीहरूलाई लगेया भए आज न त्यो घर भत्किया पीडाले कसैले आत्महत्या गर्नु पर्थ्यो होइन, दुई तिनजनाले त आत्महत्या गरे, त्यो गर्नुपर्ने पनि स्थिति आउँदैन थियो। त्यसकारण जनताले जम्मा गरेको सम्पत्तिको संरक्षक पनि त सरकार हो।
हो,
अनि के गरिब चाहिँ गरिबै मात्रै भइरहनु पर्ने हो? राज्यको पोलिसी त्यस्तो हो अब बन्ने सरकारको?
त्यो त होइन।
त्यसो हुँदाखेरि यो अन्यायपूर्ण यो कार्यशैली, सरकारको यो व्यवहार चाहिँ न्यायसङ्गत भएन भन्ने कुरा श्रम संस्कृति पार्टीले उठाएको हो।
होइन? त्यो अव्यवस्थित बस्ती सुन्नु अव्यवस्थित बस्तीहरूलाई व्यवस्थापन गर्नु हुँदैन, होइन?
तर तपाईँ नि तर
जो चाहिँ असुरक्षित ढङ्गले बसिरहनुपर्छ भन्ने श्रम संस्कृति पार्टीको धारणा होइन।
पर्छ
सुरक्षित बसोबासको दिशातिर जनतालाई पनि लैजानुपर्छ, तिनका लागि व्यवस्थापनको बाटो पनि राज्यले गर्नुपर्छ, न कि एउटा व्यक्तिले गर्ने त होइन नि त, राज्यले गर्ने हो।
पर्यो
त्यो चाहिँ गर्ने बाटो क्लियर गरेर गर न, पहिल्यैसम्म मैदान बनाइदिएर अब 4-5 महिना 6 महिना लाग्ला त्यो गर्न, अनि यो 6 महिनासम्म ती जनताको, ती बालबालिकाको कहाँ बस्ने कहाँ खाने व्यथिति भयो नि। एउटा चाहिँ हलभित्र लगेर थुपार दिँदा एउटा परिवार बस्या हो र सयौँ परिवारका मान्छे त्यहाँ राखिदिँदा त्यो पनि स्वस्थ हुँदैन। त्यो मानसिक चेतनाको विकास, मानसिक सन्तुलनमा समेत समस्या पैदा हुन्छ। त्यसकारण नागरिकलाई कुरूप बनाउने होइन, बाल अधिकारको कुरा होला, बाल शिक्षाको कुरा होला, होइन, रोगी बिरामीहरू हुनुहुन्छ होला, उहाँहरूको स्वास्थ्य उपचारको कुरा होला। सरकार त मानवीय बन्नुपर्छ नि त, मानवीय व्यवहार गर्नुपर्छ, गरिब पनि मान्छे हो। हामीले भन्न खोजेको कुरा यहाँनिर हो। त्यसकारण त्यो व्यवस्थापनको बाटो टक्क गरेर ती भूमिहीन साँच्चै गरिब र वास्तविक सुकुम्बासीको व्यवस्थापन गरेपछि अनि ती चाहिँ हुकुमबासी, जो सुकुम्बासीको कभरमा लुट्न बसेका हुकुमबासी भने त तिनलाई होला हो, तिनलाई आइडेन्टिफाई गरेर ती सुकुम्बासीको व्यवस्थापनको खर्च तिनीहरूबाट असुल उपर गराउनु पर्थ्यो, हुकुमबासीबाट असुल उपर हो, यो कुरा गर्नु पर्थ्यो सरकारले।
ए ए हुकुमबासीबाट। अब मैले यहीँ राखेँ तपाईँलाई, तपाईँले यो आवाज उठाउनुहुन्छ होइन, अहिले देशभरि भाइरल भइराखेको अवस्था छ, मिडियामा छ्यापछ्यापी, सामाजिक सञ्जालमा छ्यापछ्यापी, तपाईँकै पार्टीको नेता इन्द्र चाम्लिङ राईको हेर्नुहोस् त घर त्यत्रो हिजो मात्रै देखियो, त्यहाँनिर चाहिँ त्यत्रो 7 तले 8 तले घर, 3-4 घर भत्कायो भनेर आइराखेको अवस्था छ। उहाँको घरमा चाहिँ पुरा हाई हतियार भेटियो अरे विभिन्न भन्छन् त, तपाईँकै पार्टीको नेताको घरमा।
सुन्नु न, अब तपाईँ मेरो पार्टीको नेता हो भनेर अर्कोले प्रचार गरिदियो भने तपाईँ हो कि होइन? तपाईँ श्रम संस्कृति पार्टीको नेता हो कि होइन?
म त होइन, म त स्वतन्त्र पत्रकार हो।
होइन। हो, तपाईँ स्वतन्त्र पत्रकार हो भने जो इन्द्र चाम्लिङजीको कुरा छ उहाँ पनि स्वतन्त्र नागरिक हो।
के हो त आएको, के हो त मिडियामा आएको के हो त? ल स्पष्ट पारिदिनुहोस् न त, तपाईँ एउटा पार्टीको जिम्मेवार व्यक्ति, उपाध्यक्ष
सुन्नु न, उहाँ इन्द्र चाम्लिङजी श्रम संस्कृति पार्टीको साधारण सदस्य पनि हुनुहुन्न।
इन्द्र चाम्लिङ।
पार्टीको नेताको कुरै छोडिदिनुहोस् क्या। अनि कसैले पागलपन देखाउँछ भने तिनको उत्तर दिन हामी बाध्य छैनौँ क्या।
ए हो,
त्यो पागल प्रचार हो क्या, त्यो पागलपन हो।
पागलपन।
अब त्यो प्रचार गर्नेले म चुनौतीका साथ भन्छु, उनी यो पार्टीको कुन तहको नेता हुन् प्रमाणसहित सार्वजनिक गरिदिए भयो त, प्रमाणित गरेर देखाइदियोस्।
ए उहाँको हिजोको जति भेटाएको थियो हाई हतियारको कुरोहरू।
जो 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 अब जो जो त्यो चाहिँ के थियो भने उहाँ एउटा नागरिक हो, इन्द्र चाम्लिङ जे जस्तो भए पनि सरकारले कुनै मुद्दा लाएर जेल हालेका छैन, कुनै अपराधी घोषणा गरेका छैन हो। अनि एउटा नागरिक निर्वाचनको समयमा उहाँ निर्वाचन आयोगमा जानुभयो प्रमाणपत्र लिने क्रममा,
हजुर हजुर हजुर। के हेर्दै हुनुहुन्छ ल भनिदिनुहोस्, के हेर्दै हुनुहुन्छ नि तपाईँले?
पार्टी दर्ताको सवालमा यहाँ घोडागाडी त्यही देखिँदैछ।
त्यो
अब ठिक छ यो विषय होइन, यहाँ प्रहरीको भ्यान छ, त्यहाँ प्रहरी छ, पख्नुहोस् म आउँला त्यो विषयमा।
के रहेछ, के रहेछ त्यो पढेर सुनाइदिनुहोस् न, तपाईँले हेरिहाल्नुभयो। अँ अँ
र चाहिँ अब एउटा नागरिकले फोटो खिच्छु भनौँ, थुप्रै नागरिकहरूले फोटो खिचिराखेका ठाउँमा एउटा नागरिकले तँसँग फोटो खिच्दिनँ, तँ अपराधी होस् भनेर कुनै पार्टीको नेताले अपराधी आइडेन्टिफाई गर्ने, अपराधी करार गर्ने छुट त छैन होला, होइन?
अँ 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 अँ
कोही मान्छे मसँग पनि फोटो खिच्या हुन सक्ला, अनि ऊ अब 2 महिना पछाडि चोर्न जाला, अनि चोरको पार्टनर भनेर प्रचार गर्ने, यस्ता फटिचर कुरा गर्ने, यो आरोप 1000% खारेज भागी छ जसले कुप्रचार गरेका छन्।
अँ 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 ए
तिनीहरूको मानसिक चाहिँ समस्या होला, नभए त सत्य तथ्य अध्ययन गरेर सार्वजनिक गर्थे होला। त्यसकारण यो 1000% भ्रामिक भ्रमपूर्ण समाचार हो,
यो उसो भए यो भ्रमिक समाचार हो उसो भएदेखि। इन्द्र चामलिङकोमा जुन हाई हतियार भेटिएको छ, विभिन्न लोक पोषकहरूदेखि लिएर दर्जने चिनीहरू भेटिएको भनेको यो भ्रमक समाचार होइन त, भ्रम फैलिएको उसो भए।
होइन? अब त्यो हाई हतियारको कुरो जान्दिनँ, उनी श्रम संस्कृति पार्टीको सदस्य भएको भन्ने कुरा चाहिँ, नेता भएको भन्ने कुरा चाहिँ उहाँ साधारण सदस्य पनि होइन, नेताको कुरै छोडिदिनुहोस्, यो भ्रमपूर्ण प्रचार हो, यहीँबाट खारेज गर्छु म। अब दोस्रो कुरो, ती खरखजना हाई हतियार भेटिया भए नेपाल प्रहरीको भेनले त्यहाँ भएका सामान र सुरक्षाकर्मीले लिएर गयो। अब नेपाल प्रहरीले अहिलेसम्म के भन्यो त? केही जानकारी पाउनु भएको छ?
अँ
नेपाल प्रहरीले भन्नु पर्ला नि त, होइन? सरकारको सुरक्षा निकायले त्यहाँ यस्ता खालका हतियार भेटिए, उनी अपराधी चाहिँ गतिविधिमा होइन संलग्न रहेछन् भनेर।
पक्राउ परिसक्नु पर्ने, अहिले हिँडिराख्नु भएको छ।
त्यसकारण हिजो कुनै बेला माग्दा पैसा नदिएको भएर कसैको योजनाबद्ध आरोप त होइन, उनलाई सिद्ध्याउनका निमित्त
ए इन्द्र चामलिङले कसैलाई सहयोग गरेन भने षड्यन्त्र मलाई सिद्धाउने।
रिसिभी साध्या त होइन, एउटा राज्यको नागरिकलाई होइन, नागरिकलाई चाहिँ एउटा चाहिँ बाँच्न समेत कठिनाई पार्ने एउटा गिरोहको कुप्रचार त होइन। अनि यी अहिले सार्वजनिक भएका समाचार तथ्यले पुष्टि गरेन भने त्यो समाचार प्रकाशन गर्नलाई कारबाही गर्नु नपर्ने? यो पत्रकारिताका नाममा अराजकता कहिलेसम्म? यी कुरा पनि राज्यले हेर्नुपर्ने कुरा हो। जस्तो चाहिँ इन्द्र चाम्लिङको विषयमा अब प्रहरीले पक्राउ गरेर हतियारसहित भेटियो भनेर उहाँलाई थुनामा राखेको मैले त नोटिस अथवा त्यो खालको समाचार पढ्न पाएको छैन,
होइन, हिँडिराख्नु भएको छ, त्यतै उहाँको भत्किएको घरहरू ओरिराख्नु भएको छ।
होइन? त्यसो हुँदाखेरि त्यही घरको सन्दर्भमा पनि, त्यही उहाँको घरको सन्दर्भमा पनि पुरै आर्थले भाइरल भनेको छ। नापी कार्यालय यो देशको आधिकारिक संस्था हो, मालपोत कार्यालय काठमाडौँ जिल्ला मालपोत कार्यालय राज्यको वैधानिक संस्था हो।
हो,
अनि त्यसले लाल पूर्जा दिएको छ होइन, त्यो घरको जग्गा दिएको छ होइन।
अवश्य दिएको छ।
अनि काठमाडौँ महानगरपालिका आफैमा सरकार होइन, अनि त्यो संस्थाले घर बनाउन होइन डिपिसी स्वीकृतदेखि त्यो चाहिँ छतलासम्मको घरको नक्सा पास गरेर राजस्व असुली गरेको छ होइन, कर लिया छ होइन। अनि ऊ कसरी भूमाफिया भयो? मान्छेको चरित्र हत्या गर्ने
ए भने चरित्र हत्या गरे उसो भएदेखि।
होइन? अब कानुनले त त्यही भन्छ त, त्यो लाल पूर्जा
तर घर भत्कियो नि त, किन भत्कियो हेर्नुहोस् त, भत्काइयो।
अब घर भत्कियो, घर भत्किएको कुरा त भत्काउनेलाई सोध्नुहोस् होइन त सिडिओ साहबले जवाफ दिनु होला, राज्यले जवाफ दिएला।
सिडिओ आउनुभयो, सिडिओ साहबले हेर्नुभयो।
लाल पूर्जा सहित काठमाडौँ महानगरपालिकाले उसको घरको नक्सा पास गरिदिन्छ भने अनि ऊ माफिया। त्यसो भए यी संस्थाहरूमा काम गर्ने माफियाको संरक्षण गर्न बनेका संस्था हुन्, प्रश्न उठेन। मालपोत कार्यालयले लाल पूर्जा जारी गर्छ होइन, अनि त्यो लाल पूर्जा जारी गरेर कारवाही गर्नुपर्ने कि नपर्ने?
अवश्य।
काठमाडौँ महानगरपालिकाले नक्सा पास गर्यो, घर बनाउने इजाजत दियो, अनि त्यो काठमाडौँ महानगरपालिकालाई कारवाही गर्नुपर्ने कि नपर्ने? अनि राज्यको निकायले प्रमाणित गरेको डकुमेन्ट मान्य हुँदैन भने मान्य हुने चाहिँ के हो क्या? यो सामान्य प्रश्न हो मेरो राज्यलाई।
अब यहाँ त सुकुम्बासी भन्दाखेरि थापाथली, सिनामङ्गल त्यो गोइरी गाउँको सुकुम्बासी, अनि खरेको थोरै त्यो खोलाको किनारामा बसेको त्यो छाप्रोहरू बनाएको त्यसलाई सुकुम्बासी भन्थे मान्छेले, प्रायः जस्तो मान्छेले त्यो पो सुकुम्बासी भनेर चिन्थे। तर यहाँ त सुकुम्बासीको नाममा त हेर्नुहोस् त बिचबिचमा घर हेर्नु त कति अहिले हेर्नुहोस् त भत्काउँदै जाँदाखेरि कस्ता कस्ता घर भत्किएको छ, यहाँ पनि छक्क पर्नु भएन,
हो त्यही देखियो। अब ती घर भत्काउने होइन नि, ती घर भत्काउनु हुँदैन थियो होइन।
भत्किसक्यो।
राज्यका कुनै न कुनै निकाय बस्न काम लाग्थ्यो होला नि, भाडा तिरेर बसेका होइनन् होइन।
छ धेरै धेरै राज्यको निकाय
त्यहाँ त करोडौँ खर्च भएको छ नि। त्यो जो नागरिकले, त्यो सुकुम्बासी होला जे होला, उसले त्यहाँ खर्च गरेर बनाए, नागरिक सम्पत्तिको दोहन भएन, भयो कि भएन?
भयो त्यो त जग्गा सरकारको भए पनि त्यहाँनिर करोडौँ लाएर घर बनाएका थिए ल
त्यत्रो संरचना बनाउन होइन, करोडौँ त सरकारकै सम्पत्ति हो, नागरिकै सरकारको भएपछि नागरिकको सम्पत्ति पनि त सरकारको सम्पत्ति होला नि त।
भएपछि।
त्यो सम्पत्तिको संरक्षण गर्ने कि नगर्ने भन्ने हो नि त प्रश्न, कि नाजायज प्रश्न हो यो। त्यसकारण अब महानगरपालिकाले पास गरिदिएको नक्सा आधिकारिक कि अनाधिकारिक, मालपोतले दिएको लाल पूर्जा आधिकारिक कि अनाधिकारिक, राज्यको निकाय त स्वीकार्नु पर्ने होला नि त। कि त त्यो मालपोत चाहिँ कार्यालयबाट त्यो लाल पूर्जा जारी गर्ने मान्छेलाई जेल हाल्नु पर्यो नि त। राज्यको निकायमा बसेर राज्य विरुद्ध कर्म गरेर छ नि। अनि महानगरपालिकाको नक्सा जारी गर्ने कर्मचारी को को हुन् होइन? 8 थलाको त्यो त जुरीसम्मै गयो होला। अनि त्यहाँका कति इन्जिनियर, कति तहका इन्जिनियरले निर्णय गरेका थिए? प्रश्नै यो आउँछ। अब उनले थोरै सार्वजनिक जग्गा खाइमासेको मिचेको भए त्यो तिमी 15 दिनभित्र काट, तिमीले मिचे जति भाग खाली गर भने भए पनि त गर्थ्यो होला, गर्थ्यो होला नि त। त्यसकारण यो चाहिँ एउटा सेन्टिमेन्ट सगरमाथा चढ्या जस्तो जुन ढङ्गको प्रचार गरिया छ, फेरि पनि समाजमा अस्वस्थ स्थिति नै बनाउने किसिमको कर्म भयो भन्ने लाग्छ मलाई।
अब तपाईँलाई के लाग्छ, अब तपाईँको पार्टीले चाहिँ के गर्छ त? आज मात्रै तपाईँको पार्टी अध्यक्ष तपाईँ पनि थापाथली सुकुम्बासी अवलोकन गर्नुभयो, थापाथली लगायत गोइरी गाउँ, अब उहाँनिर मनहरा पनि अवलोकन गर्दै हुन्छ, के पाउनुहुन्छ, के गर्नुहुन्छ अब तपाईँहरू चाहिँ? अब तपाईँहरू सुकुम्बासीको विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, यी सब होइन, जहाँ यस्तो यस्तो होइन, त्यो
त्यहाँ अवलोकन गरेर के पाउनुभयो तपाईँहरूले? के के देख्नुभयो, कस्तो अवस्था देख्नुभयो त्यहाँको अहिलेको अवस्था?
अवलोकन गरेर कस्तो प्रकृतिको घटना भयो, कस्तो विषयवस्तु भयो, कति मान्छेहरू पीडित छन्, कति मान्छेहरू चाहिँ त्यो त पब्लिकसँगको सम्पर्क पनि हो नि त, ती सुकुम्बासीहरूसँग सम्पर्कको पोइन्ट पनि हो क्या त्यो। त्यसकारण उहाँहरूसँग संवाद गर्ने, उहाँहरूका दुःख पीडा बुझ्ने, त्यसकारण श्रम संस्कृति पार्टीको तर्फबाट उहाँहरूको हितार्थ, उहाँहरूको कल्याणका निमित्त के गर्न सकिन्छ, उहाँहरूको बारेमा पहिला स्टडी त हुनु पर्यो होला नि त, होइन?
पर्यो
उहाँहरूको बारेमा पहिचान हुनु पर्यो होला, यकिन रूपमा के कसो भन्ने कुरा थाहा पाउनु पर्यो होला, त्यसका लागि फिल्ड भिजिट हो क्या। त्यसकारण अब रङ्गशालामा लगेर राखिएका नागरिकलाई कस्तो अवस्थामा राखिया छ, त्यहाँका बालबालिकाको स्थिति के थियो, होइन? एउटा प्रमुख प्रतिपक्षी दलको नेताले त्यो थाहा पाउँदा के खोज्न गइस् त्यहाँ भने जस्तो प्रश्न गर्ने हो र चासो राख्नु परेन, अवलोकन गर्नु पर्यो, हेर्नु पर्यो।
होइन, जानुभयो अवलोकन गर्नुभयो भनेको अवलोकन गरेर त्यहाँ के के अध्ययन गर्नुभयो, कस्ता कस्ता व्यक्तिहरूसँग भेटघाट भयो?
त्यो चाहिँ त्यहाँ बसेका विपन्न उत्पीडित गरिब सुकुम्बासीहरूको बारेमा पहिचान गरेर थाहा पाउने कुरा हो, के के अवस्था हो त उहाँहरूको। अब भोलि पार्टीले उहाँहरूका बारेमा खाद्यान्न, त्रिपाल यस्तो केही गर्न सकिने भयो भने पार्टीले पनि चाहिँ अब कहीँबाट स्रोत जुटाउन सक्यो, प्रयत्न गर्न सक्यो भने उहाँहरूलाई राहत दिनका निमित्त पनि त अध्यक्षले अध्ययन गरे हुनसक्छ। त्यो सबै कुरो हामी यसो गर्छौँ भनेर पहिले विज्ञापन गरेर हिँड्ने कुरो त भएन।
अब
त्यसो हुँदा त्यो खालको अध्ययनका निमित्त होइन, अपडेट रहनका निमित्त होइन, अब 3-4 जना नागरिकको आत्महत्या भयो भन्ने छ, त्यो आत्महत्याको कारण के हो त्यो पनि प्रतिपक्ष दलको नेताले थाहा पाउनु परेन।
तर यो भनिराखेका छन् नि, श्रम संस्कृति पार्टीले, हर्क सामाको नेतृत्वको पार्टीले सुकुम्बासीहरूलाई पुरै उक्साउट गर्दैछ, भड्काउँदैछ, माहौल बिगार्दैछ सरकारले गरेको काममा भनिराखेका छन् नि। तपाईँहरू के सुकुम्बासीहरूलाई उस्काउन जानुभएको?
अनि सुकुम्बासीलाई डोजर लाउनु ठिक थियो, लाठो हान्नु ठिक थियो, तिनका बालबच्चालाई ढलमुनि राखे पनि हुन्छ, पुलमुनि राखे पनि हुन्छ, तिनी मान्छे होइनन् भनिदिनु पर्थ्यो।
सुकुम्बासीलाई त राखेको छ, ल हेर्नुहोस् त, विभिन्न उसमा लगेर राखेको छ, गेस्ट हाउसमा लगेर राखेको छ, रङ्गशालामा विभिन्न ठाउँमा खाना बस्न व्यवस्था गरिराखेको छ त सरकारले।
रङ्गशाला गेस्ट हाउस हो
बालाजी त गङ्गावती राखेको छ, हेर्नुभएको छैन?
होइन, रङ्गशाला गेस्ट हाउस हो भने क्या।
त्यहाँ पनि राखेको छ, गङ्गावतीतिर पनि राखेको छ।
एउटा गेस्ट हाउसमा 10 जना मान्छे राखेर अरू 1000 मान्छे एक ठाउँ चाहिँ दाउराको खलियो थुपारे जसरी थुपारेर अनि गेस्ट हाउसको प्रचार गर्ने,
त्यो त व्यवस्था गरेको छ नि त। अब तिनीहरूलाई अब उचित छानबिन गरेर 1000 दिनभित्रमा सुकुम्बासी भूमिहीनलाई भूमि दिने भनेर हिजो मात्रै पार्टीले भनिसकेको अवस्था, पार्टी सभापतिले भनेको सुन्नु भएन हिजो उहाँले सुकुम्बासीको विषयमा कस्तो राम्रो उहाँहरूले निर्णय गरेको छ, हामी निर्णय गरिसकेको छ भन्नु सक्छ।
त्यो होइन। अनि पार्टी योभन्दा अगाडिका पार्टीले पनि भनेका थिए क्या, योभन्दा अगाडिका पार्टीले पनि भनेका थिए, झनै एक्ला होइन।
तपाईँहरू जस्तै पार्टीले त तपाईँहरू पनि सब तपाईँलाई आरोप यो लागेको छ, मैले यहाँ राखेँ, तपाईँले यो आरोप हिजोको पार्टीले पनि जुन सुकुम्बासीहरूलाई बस्नु उठाउनु हुँदैन, राख्नुपर्छ, व्यवस्थित गर्छु व्यवस्थित गर्छु भन्दै राखे 35 सालसम्म, अहिले श्रम संस्कृति पार्टीले पनि ती व्यक्तिहरूलाई उठाउनु हुँदैन, ती व्यक्तिहरूको पक्षमा म छु, तिम्रो टेन्सन नगर, तिमीहरूको लागि के गर्नुपर्छ, अब एक खाटाउनुपर्छ, सुकुम्बासीहरू एक हुनुपर्छ, आन्दोलन गर्नुपर्छ भनेर हिजोकै पुरानो पार्टीले जस्तो श्रम संस्कृति पार्टीले पनि गर्दैछ भनिराखेका छन् तपाईँहरूले।
अनि एउटा प्रतिपक्षी दलले ती उत्पीडित नागरिकका पक्षमा बोल्दा उचालेको हुन्छ, तिनको
हो, सरकारले म गरिदिन्छु भनेको छ त।
गरिदिएको यही हो, गरिदिएको यही हो है।
2 दिनमै हुन्छ त, 2 दिनमै हुन्छ त।
अनि 2 दिनमा हुँदैन थियो भने के खान डोजर हाने त? तपाईँ तर्क गर्नुहुन्छ
डोजर नहानी त यहाँ त नहुने नै भयो भनिराखेका छन् हिजोकोले।
त्यो त्यो होइन, ती 3 जना मान्छेको जीवन फिर्ता आउँछ अब
ल आओ गर, त्यसो त हिजो 17 जना पनि त ज्यान गयो नि त।
कि गरिब होइन, गरिबका छोराछोरी मर्नै पर्ने।
त्यो होइन, त्यो मिल्दैन,
अनि तिनीहरूले के यहाँ आतङ्क फैलाएका थिए, राज्यद्रोह गरेका थिए, राज्य विरुद्ध चाहिँ बोलेका थिए? थिएनन् नि, आफ्नो गरी खाएर बसेका थिए नि।
थिएन। तर आत्महत्या गर्नु पनि अपराध हो नि त।
त्यसो हुँदा त आत्महत्या गर्ने बाध्यता बनाएको कसले?
आत्महत्या गर्नुभयो,
घर डोजर लाएर उठीचिली बनाएर भत्काएपछि
ए सरकारले बाध्य गरायो।
बाध्य भएर गरे होइन त्यो।
अनि नभए त त्योभन्दा अगाडि गर्थ्यो होला नि त। डोजर लाएरै घर भत्काएपछि गरे किन होइन? 70-75 वर्षका 80 वर्षका बुढाबुढी रुँदै हिँडेको दृश्य मजा हो, रमाइलो हो, उत्सव हो। मानवीय संवेग भन्ने हुँदैन। अनि राज्यका ती तत्त निकायले छानबिन गरेर 6 महिनापछि तिनको व्यवस्थापन गरेर डोजर लाउँदा श्रम संस्कृति पार्टीले यो नभत्का यस्तै राखिरहनुपर्छ त भने होइन
तर यो भन्छन् नि, हिजो बाबुरामको पालामा पनि यसरी नै डोजर चल्यो। तर बाबुराम भट्टराईले मैले यहाँ राखेँ, बाबुराम भट्टराईले भन्नुभएको छ मैले पनि गरेको हो, उहाँहरूलाई तपाईँहरू व्यवस्थित हुनुहोस्, व्यवस्था गर्नुहोस् भनेर बाबुरामको पालामा त बाबुराम भट्टराईले त तपाईँहरूले रुम खोजेर सर्नुहोस्, अब यो भत्किँदैछ, हामी भत्काउँछौँ, तपाईँहरूले रुम सरेर खोजेर सर्नुहोस् र रुम सरिसकेपछि यो भत्काइसकेपछि तपाईँहरूलाई हामी व्यवस्था गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हो।
रुम भाडा पनि दिनुभएको रहेछ, तर त्यति बेला सर्नु भएन रहेछ, रुम भाडा सुद्धा दिनुभएको रहेछ।
अनि होइन होइन, सुन्नु न, सुन्नु सुन्नु, रुम भाडामा बस भनेर मात्रै हुन्छ, भाडा कसले तिर्दिने?
बाबुराम भट्टराईले भन्नुभएको छ, मिडियामा हेर्नुहोस्। तत्काल त बस्नु पऱ्यो नि त, भाडा सरकारले दिएको छ भन्दै आउनुभएको छ बाबुराम भट्टराईले, रुम भाडा सुद्धा दिएको छ भन्नुभएको छ।
अब कति दिनुभयो कति दिनु भएन त्यो कुराबारे मलाई थाहा भएन है, यहाँ प्रोपोगन्डा धेरै हुन्छन्। तर यो हिजोको राज्यले पनि कमजोरी गर्यो, अहिलेको राज्यले पनि कमजोरी गर्यो।
होइन, उहाँले नै भन्नुभएको छ, मिडिया भन्नुहोस्, उहाँले
यसो गरिनु हुँदैन थियो। जो खोला किनारमा जो जोखिमयुक्त बसोबास थियो तिनलाई सुरक्षित बसोबास बनाएर अनि सार्या भए चाहिँ हुँदैन थियो भने त्यो चाहिँ व्यवस्थापन हुँदैन थियो, त्यो बेटर व्यवस्थापन हुन्थ्यो भनेर होइन।
गरिराख्नु भएको छ, सार्नु भएको छ त, सार्नु भएको छ त, सार्नु भएको छ त।
अब त्यहाँ गाई पाल्ने त्यो रुवाबासी को को होलो गरेर हो र?
हिजो चाहिँ भएको थिएन, हिजो बाढी आउँदाखेरि चाहिँ रुवाबासी भएको थिएन, डुबेको हेर्नुहोस् त त्यहाँनिर। हिजो बाढी आउँदाखेरि बचाऊ बचाऊ भन्दै गर्दाखेरि खोलाले बगाएको देख्नु भएको थिएन, ज्यान गुमाउनु परेको
अनि बाढी बागमतीमा मात्रै आउँछ, यो देशभरि बाढी आउँदैन, सुनामी आउँदैन, अनि बचाओ बचाओ भन्दैन मान्छेले। यो कस्तो तर्क हो भने क्या? हिजोको बाढीभन्दा आज चर्को भयो क्या? कस्तो कुरा गर्नुहुन्छ? बाढी त बर्खा लागेपछि आउँछ त। जो जोखिमयुक्त क्षेत्रका जनतालाई सुरक्षित स्थानमा डोजर लाएर होइन नि बस्ने व्यवस्था फिक्स गरेर संरचना बनाएर सार्दिया भए हुँदैन थियो भने। अनि यो चाहिँ विकल्प होइन, यो न्यायिक समाधान थिएन
भनी सरकारले गलत गर्यो भनेको यहाँले।
हो। सरकारको कार्यशैली गलत भयो भने हो क्या?
तपाईँ त सरकारको विरोध गर्ने हाल्छ, त बालेन शाह नगरपालिकामा हुँदाखेरि विरोध गर्नुभएको थियो।
यो मेरो कुरा होइन, मैले भनेको कुरा मुनासिब हो कि होइन त्यो भन्नु न। यो व्यक्तिको को मान्छे को राज्यको नीतिको कुरा सबैले भनेर काको आयो भनेर कान छाम्ने कि काको पछाडि दौडिने?
त्यही भन्छन् को सबैले, त्यही भन्छन् सबैले।
तपाईँको नीतिगत कुरा भने व्यक्ति मन पर्ने र नपर्ने कुराको महत्त्व हुँदैन क्या। तपाईँले बालेन शाहसँग जोड्नुभयो, उहाँसँग मेरो कुनै लेनादेना कुनै साइनो सम्बन्ध होइन, उहाँ अहिले मेरो पनि प्रधानमन्त्री हो क्या।
हो
त्यसकारण मैले मेरो देशको प्रधानमन्त्रीलाई तपाईँको कार्यशैली गलत भयो भने हो, त्यो भन्न पाउने कि नपाउने भन्ने हो नि त।
अवश्य।
अनि यो तरिका बेठिक भयो भने हो
अब उसो भएदेखि अब अहिले सरकारले अध्यादेश भट्टाभट ल्याएको ल्याएकै छ, राष्ट्रपति रामचन्द्र पौडेलले पनि पास गरिराख्नु भएको छ, भट्टाभट पास गरिदिइराख्नु भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन। अब सरकारले लगो, राष्ट्रपतिले पास गरिदिनु भयो, त्यसलाई कसरी गर्ने? अध्यादेश जारी भयो, अनि त्यसलाई अर्को हेर्नुपर्ने कुरै छैन।
जारी भयो, धेरैले विरोध गरिराख्नु भएको, तर्क आलोचना गरिराख्नु भएको अवस्था छ।
तर अब सुन्नु न,
श्रम संस्कृति पार्टीको चाहिँ यसमा के रहन्छ? तपाईँको पार्टी अध्यक्षले विरोध गरे गरे हुनुहुन्छ, सदन चल्नुपर्छ, यो चोर बाटो लिएर हुन्छ भनेर भनिराख्नु भएको छ।
यो होइन, सुन्नु न, लोकतन्त्रमा विश्वास गर्ने हो भने अनि संसदबाट लिएर गए आकाश खस्छ? अनि यो त तानाशाही उद्धत सरकार हो, यो तानाशाही व्यवहार हो।
तानाशाही
अनि त्यो संसद के का लागि हो?
काम छिटो गर्नु छ अरे नि त, यहाँ त काम त छिटो गर्नु पर्यो। एक महिनामा काम गर्नुपर्ने छ, एउटा अध्यादेश एउटा संविधान पास गर्नको लागि, एउटा कानुन पास गर्नको लागिलाई त यहाँ त सदनमा लियो भने त 5-6 महिना लाग्छ।
कता 5-6 महिना लाग्छ?
हिजोको ऊ हेर्नुभएको छैन, हिजोको इतिहास हेर्नुभएको छैन,
फास्ट्याग पनि चल्छ सधैँ, इतिहास हुन्छ। अनि फास्ट्याग सबै फास्ट्यागबाट संसद विघटन गरिदिए भइगयो त।
त्यही भएर फास्ट्यागबाट
अनि सबै फास्ट्यागबाट गर्ने भए संसद किन चाहियो? संसद किन चाहियो?
केही न केही
संसद के का लागि भने क्या?
त्यही संविधान बनाउनको लागि, कानुन बनाउनको लागि, कानुन बनाउनको लागि
संसद के का लागि? कानुन बनाउन होइन। अनि चोर बाटोबाटै कानुन ल्याउनु छ भने अनि संसद किन चाहियो त? त्यसो भए किन संसदको परिकल्पना किन गर्नु पर्यो?
कतिपय कानुनहरू त कानुनले दिएको हक अधिकार नै उहाँले प्रयोग गरेको होइन,
कुन हक अधिकार?
जुन अध्यादेश ल्याउनको लागि
संसद नहुँदा विपद राज्यलाई सङ्कटपूर्ण र विशेष अवस्था आउँदा पो त। अनि अहिले के कसरी आकाश खस्यो, धरती हल्लिया, यो बेकारको कुरा होइन।
यो पनि विशेष अवस्था आएर हो नि त। ल हेर्नुहोस् त, 100 दिनभित्रमा चाहिँ के के काम गर्नुपर्छ भने यहाँनिर चाहिँ उहाँले कार्यसूची उहाँले सार्वजनिक गर्नुभएको छ, त्यो काम गर्नु पर्यो।
होइन, अब यो कुतर्क गरे कुरो र कुलो जता पनि जान्छ, म धेरै कुतर्कको पछि लाग्दिनँ। संसद के अरे अध्यादेश ल्याउन पनि मिल्छ सरकारले, कानुनी व्यवस्था पनि छ, तर चाहिँ विशेष अवस्थामा हो। अनि अहिले विशेष अवस्था के यहाँ द्वन्द्व भएको, युद्ध भएको हो र?
त्यो त छैन।
भएको छ र कि इमर्जेन्सी लागेको छ र? इमर्जेन्सीमा हो। सरकारलाई अथवा कार्यकारी प्रधानमन्त्रीलाई निश्चित अधिकारहरू हुन्छन्, त्यो अध्यादेश मार्फत गर्ने। अनि इमर्जेन्सीको अवस्था हो अहिले, जो संसद बोलाएर तत्काल गर्न सकिन्न, इमर्जेन्सी पर्यो भने त्यो गर्ने हो होइन। त्यसो हुँदा सहज अवस्थामा संसद एभाइलेबल हुँदा फेरि त्यही सरकारको मेजोरिटी छ संसदमा, अनि पास भइहाल्थ्यो त।
अब आउँछ भनेदेखि हिजोको सरकारहरूले विदेशबाट आएको एउटा कर्मचारीलाई शुद्ध कर्मचारीले हल्लाएर जान्थ्यो। कतिपय कर्मचारीहरू त प्रधानमन्त्रीको बेडरुममै गएर नाक छुने गरी उप्पर खुटी लाएर गफ गरेर जान्थे। तर अहिलेको प्रधानमन्त्री बालेन शाहले अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले पठाएको व्यक्तिलाई पनि भेट्न अस्वीकार गरिदिनु भयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? हेर्नुहोस् त, विश्वको शक्तिशाली व्यक्ति उहाँको विश्वसनीय पात्रलाई भेटेर आइज भन्दाखेरि भेट्दाखेरि
यो त यो सस्तो प्रचार हो, यो सस्तो प्रचार हो राजनीतिमा।
ए यो सस्तो प्रचार हो।
अनि त्यो पार्टीको सभापतिलाई भेट्या कि नभेट्या? भेट्या होला नि। अनि कुरा त्यहीँ भयो होला त, प्रधानमन्त्रीलाई नि किन भेट्नु पर्यो?
प्रधानमन्त्री भेट्नु र उसलाई भेट्नु धेरै फरक पर्छ नि त।
होइन, पोलिसी एउटा त्यो फरक पर्ने नपर्ने त्यही त इस्टर्न हो। यो त राष्ट्रपति डोनाल्ड ट्रम्पले पठाएको प्रतिनिधि पनि भेटेन भनेर ओहो भनेर चाहिँ त्यो उचाइ उठाउने कुरा हो होइन।
इस्टर्न हो तपाईँ, इस्टर्न हो उसो भएदेखि
यो त पश्चिमाहरूको खेल अन्तर्गत भएको कुरा हो। म पोलिटिकल्ली यो कुरालाई पत्याउँदिनँ, त्यो मेरो कुरा हो क्या, म चाहिँ पत्याउँदिनँ। भित्रबाट अर्को कनेक्सनबाट कुरा भएकै होला, अनि बाहिर देखावटी भेटेन वाह भन्दा पनि भयो। तर यस्तै कुराको परिणाम भोलि सकारात्मक आओस् न त। त्यसका लागि भोलि नेपाली सार्वभौमिकतामाथि समस्या आउँदैन होइन, राष्ट्रियतामाथि समस्या आउँदैन होइन, यो देशको आत्मसम्मान र स्वाभिमानमाथि आँच आउँदैन। त्यो आएन भने त्यतिखेर धन्यवाद भनौँला। अहिलेकै कुरामा चाहिँ मैले त्यो कुरालाई अचाक्ली चाहिँ ओहो यो महान कार्य भन्न सक्दिनँ।
हुन्छ। अब अन्तिममा जाँदा देशभरिका जनताहरूलाई र सरकारलाई के भन्नुहुन्छ अब?
होइन, सरकारले जनताको पीडा दुःख सुखलाई बुझोस् होइन, नागरिकले पनि आफ्ना कुराहरू चाहिँ शान्तिपूर्वक राख्ने, आफ्ना विमतिहरू राख्ने, असल कामका निमित्त सहयोग गर्ने। राज्यले असल गर्छ सहयोग गर्ने, गलत गर्छ आवाज उठाउने, शान्तिपूर्ण आवाजहरू जनताले निरन्तर राख्नुपर्छ।
सक्ने?
श्रम संस्कृति पार्टीले पनि यो राखिरहन्छ र मुलुकलाई स्वस्थ रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा नै अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।